म अक्टोबर 2016मा न्युयोर्क आएँ। चिनिया मण्डलीमा प्रभु येशूको नाममा बप्तिस्मा लिएँ र एक इसाई भएँ।
परमेश्वरलाई धन्यवाद।
तर मण्डलीमा धेरै समय बिताउँदा पनि मैले प्रार्थना र भजन सिकेको थिएँ। तर परमेश्वर र बाइबलप्रतिको बुझाइ सतही मात्रै थियो, जसले मलाई निराश बनायो। त्यसैले प्रभुको इच्छा बुझ्न प्राय म आफै नै युट्युबमा प्रवचनहरू खोज्थेँ। मार्च 2018मा न्युयोर्कमा केही भाइ बहिनीलाई भेटेँ र उनीहरूसँगको भेला र सङ्गतिबाट बाइबलको पछाडि रहेको कथा, देहधारण र मुक्ति के हुन्, सत्य र झुटो ख्रीष्ट बीचको फरक, परमेश्वर र मानिसको कामको बीचको भिन्नता जस्ता सत्य तथा रहस्यहरू पाए। यसबाट मैले धेरै कुरा प्राप्त गरेँ।
परमेश्वरलाई धन्यवाद।
मलाई यी भेलाहरू रमाइलो लाग्यो। एउटा भेलामा ब्रदर लिउले बाइबलमा नभएका वचनहरू पढ्नुभयो। म साँच्चै अचम्ममा परेँ र ती वचनहरू कसका हुन् भनेर सोधेँ। उनले आखिरी दिनहरूको ख्रीष्ट सर्वशक्तिमान परमेश्वरका बाढीहरू हुन् भने। मैले सर्वशक्तिमान परमेश्वरको नाम सुनेपछि झस्किएँ। पास्टर र एल्डरहरूले सर्वशक्तिमान परमेश्वरको मण्डलीसँग कुनै सम्पर्क नराख्नु भनेका थिए। तिनीहरूले एक व्यक्तिलाई विश्वास गर्छन्, येशू ख्रीष्टलाई होइन। म अल्मलिएँ र साह्रै चिन्तित भएँ। ब्रदर लिउले भनेका कुरा मैले बुझ्न छाडेँ र बहाना बनाएर भेलाबाट निस्किएँ। घरमा पनि सुत्न सकिनँ। मण्डलीका सदस्यहरूसँग हुँदाको क्षण दिमागमा नाचिरहे। सङ्गति मेरो लागि अन्तर्दृष्टि दिने, व्यावहारिक र लाभदायक थियो। तर पास्टर र एल्डरहरूले सर्वशक्तिमान परमेश्वरको मण्डलीबारे भनेका कुराहरू मेरो कानमा गुन्जिरहे। म दुखी थिएँ र कसलाई सुन्ने थाहा थिएन। मैले फोन निकालेँ र सर्वशक्तिमान परमेश्वरको मण्डलीलाई कसरी व्याख्या गरिन्छ भन्ने हेर्न विकिपिडिया खोलेँ। जब मैले यो परमेश्वरको मण्डली नभई मानिसले स्थापना गरेको एक मानव संस्था हो, साथै चिनिया कम्युनिस्ट पार्टीका केही नकारात्मक प्रतिवेदनहरू पढेँ, म एकाएक आत्तिएँ र उनीहरूको सङ्गतिलाई सुनिनँ। तर जब मैले उनीहरूको विवरण डिलिट गरी सम्पर्कविहीन हुन लागेको थिएँ, तब मैले उनीहरूसँग पुगेको कुरा सम्झिएँ। उनीहरू अरूप्रति सच्चा, प्रेमिलो र धैर्य थिए अनि उनीहरूको व्यवहार र जिएका कुराप्रति मेरो सम्मान थियो। मैले उनीहरूबाट राम्रो छाप पाएँ।
सही।
उनीहरू बिल्कुलै फरक थिए। यो कुराले म रोकिएँ। तर म विकिपिडियामा धेरै नै विश्वास गर्थेँ। त्यसैले यसबारे सोचेपछि मैले सर्वशक्तिमान परमेश्वरको मण्डलीका सबै सम्पर्क विवरणहरू हटाउने, उहाँका कामका बारेमा मसँग सोधपुछ गरिरहेका ब्रदर पिटरलाई बताएँ। ब्रदर पिटरले प्रभुलाई स्वागत गर्ने कार्य गम्भीर रहेको र यसलाई लापरवाही भएर पूर्वाग्रह नराखी अझै प्रार्थना गरी मार्गदर्शन खोज्न मलाई मनाउनुभयो।
सही।
मेरो मनभित्र द्वन्द्व चल्यो। उहाँले भन्नुभएको कुरा उचित थियो। प्रभुको स्वागत गर्ने कुरालाई गम्भीरतापूर्वक लिनुपर्छ। यदि प्रभु येशू साँच्चै फर्किनु भएको हो भने र मैले वास्ता गरिनँ भने प्रभुको स्वागत गर्ने मौका गुमाउँदिन त?
हो, पक्कै पनि।
हो।
त्यसैले मैले प्रभुलाई प्रार्थना गरेँ, प्रभु, म अहिले अल्मलिएको छु। सर्वशक्तिमान परमेश्वरको मण्डलीका प्रवचनहरूबाट मैले धेरै कुरा सिकेँ, तर विकिपिडियाले यसलाई परमेश्वरको मण्डली नभई एक मानव संस्था हो भन्छ। प्रभु, म विवेकहीन, पथभ्रष्ट छु र हजुरको मार्गदर्शन चाहन्छु।
आमेन।
एक दिन मण्डलीतर्फ जाँदै गर्दा एउटा सिस्टरले कथा सुनाउनुभयो। एकजना प्रभुको विश्वासीले उसलाई बचाओस् भनी परमेश्वरलाई आग्रह गरे, तर उसले परमेश्वरले दिनुभएको तीनवटै मौका गुमायो। उसले पहिले नै प्रार्थना गरेकोले प्रभुले बचाउनुहुन्छ भन्यो। उसले मृत्युपछि थाहा पायो कि परमेश्वरले व्यवस्था गरिदिनु भएको तीन मौकाहरूको फाइदा उठाउन नसकेको कारण उसको मृत्यु भयो। मण्डलीमा पास्टरले पनि यही कथा सुनाउँदा म चकित भएँ। म अचम्ममा परेँ र सोचे, यो कस्तो अपत्यारिलो। मैले एउटै कथा दुईजनाबाट सुनेको थिएँ,
हजुर।
हजुर।
जसले मलाई मौकाको फाइदा उठाउनुपर्छ भनेका थिए। के प्रभुले मलाई सर्वशक्तिमान परमेश्वरको बारेमा खोजी जारी राख्नु भन्दै हुनुहुन्छ? अनि पूर्वीय ज्योतिको बारेमा खोजी गर्ने निर्णय लिएँ।
परमेश्वरलाई धन्यवाद।
परमेश्वरलाई धन्यवाद। ब्रदर लिउलाई ममा भएको अन्योलका बारेमा बताए। मैले भने, तपाईको सङ्गतिमा सत्यता र पवित्र आत्माको कार्य छ। यो मेरो लागि उपयोगी छ। तर विकिपिडियामा सर्वशक्तिमान परमेश्वरको मण्डली झाओ नाम गरेका मानिसले सुरु गरेको र यो एउटा मानव संस्था हो भनेर पढे। यसबारे चिनिया कम्युनिस्ट पार्टीका पनि नकारात्मक प्रतिवेदनहरू छन्। यसले मनमा आशंका उत्पन्न गरायो र यो विषयमा तपाईसँग कुरा गर्न चाहन्छु। ब्रदर लिउले उत्तर दिनुभयो, साँचो मार्ग खोज्दा हामी अविश्वसनीय वेबसाइट, अन्य समूह, राजनीतिक दल वा मानिसहरूको भर पर्न सक्दैनौँ। हामीले यो मार्गमा सत्यता छ छैन, यो परमेश्वरको कार्य हो होइन भनेर हेर्नुपर्छ। यो आधारभूत र महत्त्वपूर्ण सिद्धान्त हो।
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 जब प्रभु येशू काम गर्न आउनुभयो, फरिसीहरूले उहाँको बारेमा सबै प्रकारका हल्ला र निन्दा गरे। उहाँलाई पवित्र आत्माले जन्म दिएको होइन र उहाँ बौरिनु भएको होइन भन्ने कुरा गरे। धेरै यहुदीहरूले मुख्य पुजारी, शास्त्री, फरिसीहरूको कुरा सुने र प्रभुलाई पछ्याएनन्। तर पत्रुस, यूहन्ना र अरूले उहाँले प्रचार गर्नुभएको पश्चातापको मार्ग, उहाँका कार्य परमेश्वरबाट आएको र उहाँसँग परमेश्वरको शक्ति भएको देखे। त्यसैले उनीहरूले प्रभु येशूलाई पछ्याए र मुक्ति प्राप्त गरे।
हो।
यी कुराहरूले देखाउँछ कि सत्य मार्गलाई खोज्दा यसमा सत्यता र पवित्र आत्माको कार्य छ छैन भनेर हेर्नु हो। यो नै एकमात्र सिद्धान्त हो।
सही भन्नुभयो।
सही भन्नुभयो। हजुर।
ब्रदर लिउले सर्वशक्तिमान परमेश्वरको वचनको एक अनुच्छेद पढ्नुभयो। अब पढौँ।
सर्वशक्तिमान परमेश्वर भन्नुहुन्छ, साँचो मार्ग खोज्ने सबैभन्दा आधारभूत सिद्धान्त के हो? यस मार्गमा पवित्र आत्माको कार्य छ कि छैन? यी शब्दहरू सत्यताको अभिव्यक्ति हुन् कि होइनन्? को प्रमाणित भएको छ र यसले तेरो लागि के ल्याउँछ भनी तैले हेर्नुपर्छ। साँचो मार्ग र झुटो मार्ग बीचको भिन्नता छुट्याउनको लागि आधारभूत ज्ञानका धेरै पक्षहरू चाहिन्छ, जसको सबैभन्दा आधारभूत पक्ष भनेको त्यसमा पवित्र आत्माको कार्य उपस्थित छ कि छैन भनी बताउनु हो। किनकि परमेश्वर माथिको मानिसहरूको विश्वासको सार तत्त्व भनेको परमेश्वरको आत्मामाथिको विश्वास हो र यो देह नै परमेश्वरको आत्माको वासस्थान भएकोले देहधारी परमेश्वरमाथिको तिनीहरूको विश्वास पनि हो, जसको अर्थ यो हो कि यस्तो विश्वास भनेको अझै आत्मामाथिको विश्वास हो। आत्मा र देह बीचमा भिन्नता छ, तर यस देह आत्माबाट आएको हुनाले र वचन देह हुन आएकोले मानिसले जे विश्वास गरे पनि त्यो परमेश्वरको अन्तर्निहित सार तत्त्व नै हो। त्यसैले यो साँचो मार्ग हो कि होइन भनेर छुट्याउँदा सबैभन्दा मुख्य कुरा तैले यसमा पवित्र आत्माको कार्य छ कि छैन भन्ने कुरा हेर्नुपर्छ। त्यसपछि तैले यस मार्गमा सत्यता छ कि छैन हेर्नुपर्छ।
आमेन।
आमेन।
दाजु लिउले आफ्नो सङ्गति अघि बढाउनुभयो। सर्वशक्तिमान परमेश्वरले प्रभुको घरबाट न्यायको काम सुरु गर्नुहुन्छ। उहाँले सत्यता व्यक्त गरी मानव जातिलाई शुद्ध गर्नुहुन्छ र मुक्ति दिनुहुन्छ। उहाँले परमेश्वरको व्यवस्थापन कार्यको लक्ष्य, व्यवस्था, अनुग्रह तथा राज्यको युगहरू पछाडिका कथा र यसका प्राप्ति, परमेश्वरको देह धारण तथा नामका रहस्यहरू प्रकट गर्नुहुन्छ। सर्वशक्तिमान परमेश्वरले मानिसहरूको शैतानी प्रकृति र उहाँप्रति तिनीहरूको भ्रष्टताको सत्यता, संसारको दुष्टता र अन्धकारको जड, शैतानले मानव जातिलाई भ्रष्ट बनाउने र परमेश्वरले मुक्ति दिने कुराको खुलासा गर्नुहुन्छ। उहाँले भ्रष्टतालाई हटाउने अनि मुक्ति प्राप्त गर्ने मार्ग दिनुहुन्छ र प्रत्येक व्यक्तिका परिणाम प्रकट गर्नुहुन्छ।
हो।
उहाँले व्यक्त गर्ने सत्यता तथा न्यायको कार्यले प्रभु येशूको भविष्यवाणीलाई पूर्ति गर्दछ। मैले भन्नुपर्ने कुराहरू धेरै छन्, तर अहिले तिमीहरूले ती सहन सक्दैनौ। तैपनि जब सत्यका आत्मा आउनुहुन्छ, उहाँले तिमीहरूलाई सारा सत्यतामा अगुवाई गर्नुहुनेछ। आमेन। यसले यो वचनलाई पनि पूर्ति गर्दछ, किनभने परमेश्वरको घरानाबाट न्याय सुरु हुने समय आएको छ। आमेन। परमेश्वरको देखा पराईको तृष्णा गर्ने साँचो विश्वासीहरूले सर्वशक्तिमान परमेश्वरका वचनहरू परमेश्वरको सत्यता र आवाज हुन् भन्ने देखेका छन्। सर्वशक्तिमान परमेश्वर नै फर्कनुभएका प्रभु येशू हुनुहुन्छ भनेर उहाँको सामुन्ने आएका छन्। परमेश्वरबाट आउने सबै कुराहरू वृद्धि हुन्छन्। छोटो समयमा नै सर्वशक्तिमान परमेश्वरको राज्यको सुसमाचार चीनभरि फैलिसकेको छ र अहिले विश्वभरि पुग्दैछ।
हो।
यो परमेश्वरको पृथक शक्ति र प्रभाव अनि पवित्र आत्माको कार्यको फल हो र सर्वशक्तिमानताको अभिव्यक्ति हो।
हो, परमेश्वरलाई धन्यवाद।
सर्वशक्तिमान परमेश्वर नै फर्कनुभएका प्रभु येशू हुनुहुन्छ र उहाँको कार्य नै साँचो मार्ग हो।
हो, परमेश्वरलाई धन्यवाद।
दाजु लिउको सङ्गतिले मलाई भर्खरै पढेको सर्वशक्तिमान परमेश्वरका वचनहरूको याद दिलायो। ती वचनहरूले रहस्य तथा सत्यहरू प्रकट गरे। परमेश्वर बाहेक कसले सत्य व्यक्त गर्न सक्छ? साँचो मार्गको खोजीका लागि सर्वशक्तिमान परमेश्वरका सत्यहरू नपढेर वेबसाइट र चिनिया कम्युनिस्ट पार्टीले फिजाएका झुटहरूमा अन्धो भएर विश्वास गरेको भए त्यो मूर्खता हुने थियो। ब्रदर लिउले मलाई घरमा लाल शिक्षा नामक चलचित्र हेर्न भन्नुभयो। मुख्य पात्रको बुबाले कम्युनिस्ट पार्टीको संयुक्त मोर्चाको नेतृत्व गर्छन् र उनले भनेका कुरा मैले विकिपिडियामा पढेको कुरा जस्तै थिए। उनी भन्छन्, यो मण्डली झाओ नामका व्यक्तिले स्थापना गरेका हुन्। सदस्यहरूले उनलाई पवित्र आत्माले प्रयोग गरेको मान्छे भनेर भन्छन् र सधैँ उनका प्रवचनहरू सुन्छन्। त्यसको अर्थ यो परमेश्वरको मण्डली नभई मानव संस्था हो। उत्तरमा मुख्य पात्रले भन्छन्, इसाई धर्म कसले सुरुवात गर्यो? क्याथोलिकवाद कसले प्रतिपादन गर्यो? के पावल वा पत्रुस प्रतिपादक हुन सक्छन्?
सक्दैनन्।
यहुदी धर्म कसले सुरु गर्यो? के त्यो मोसा हुन सक्छ?
सक्दैनन्।
के यी कुराहरू निरर्थक होइनन्? नास्तिकहरूले परमेश्वर हुनुहुन्छ भनेर कहिल्यै स्वीकारेका छैनन्। उहाँ देहधारी हुनुभएको कुरा त झन परै जाओस्। देहधारी ख्रीष्टले जतिसुकै सत्य व्यक्त गर्नुभए पनि, उहाँको कार्य महान भए पनि वा उहाँको मुक्ति जतिसुकै महान भए पनि नकार्न, लुकाउन र निन्दा गर्न उनीहरूले गर्न सक्ने सबै गर्छन्।
हो।
उनीहरूको विचारमा त इसाई धर्म पनि मानवले नै सुरु गरेको हो र यो हास्यास्पद कुरा हो।
हो नि।
यदि प्रभु येशू देखा नपरी काम पनि नगर्नु भएको भए प्रभुको कोही विश्वासी वा अनुयायी हुँदैन थिए र इसाई धर्मको अस्तित्व हुँदैन थियो, जुन तथ्य हो।
हो।
जतिसुकै वरदान प्राप्त भए पनि प्रेरितहरूले कसरी मण्डलीको स्थापना गर्न सके? मानिसले प्रेरितहरूको नेतृत्व र रेखदेखलाई स्वीकार्ने बित्तिकै के इसाई धर्म मानिसले सुरु गरेको हो भन्ने हुन्छ?
हुँदैन।
सर्वशक्तिमान परमेश्वरको मण्डली परमेश्वरको कार्यले स्थापना भएको हो। सर्वशक्तिमान परमेश्वरले सत्यता व्यक्त गर्नुहुने र आवाज चिनेर मानिसहरू उहाँको सामुन्ने आउने भएकाले मण्डली स्थापना भएको हो। सर्वशक्तिमान परमेश्वरले आफ्नो कार्य सुरु गर्नुभएपछि पवित्र आत्माले प्रयोग गरेको मानिसलाई मण्डलीको अगुवाको रूपमा साक्षी दिनुभयो। उहाँ व्यवस्थाको युगको मोसा वा अनुग्रहको युगका प्रेरितहरू जस्तो हुनुहुन्छ। परमेश्वरले छान्नुभएको मानिसहरूलाई मलजल, रेखदेख र नेतृत्वको लागि उहाँलाई प्रयोग गरी मानवको कर्तव्य निर्वाह गर्नुहुन्छ। परमेश्वरले चुन्नुभएका मानिसहरू सर्वशक्तिमान परमेश्वरको नाममा प्रार्थना गर्छन् र भेलाहरूमा उहाँका वचनहरू पढ्छन् र सङ्गति गर्छन्। यी मानिसहरूले यो व्यक्तिको नेतृत्वलाई उहाँको वचन अनुसार स्वीकार गर्छन् र समर्पित हुन्छन्। चिनिया कम्युनिस्ट पार्टीले सङ्कोच नमानी हाम्रो विश्वास त मान्छेमाथिको भनेर झुट बोल्छ। उनीहरूले सर्वशक्तिमान परमेश्वरको देखा पराई र कार्यलाई मान्दैनन् र उहाँको सत्यलाई नकार्छन्। उनीहरूको अभिप्रायहरू गुप्त छन्।
हो।
यदि सर्वशक्तिमान परमेश्वरको कार्य नभइदिएको भए उहाँको मण्डलीको अस्तित्व हुँदैन थियो। यो अकाट्य तथ्य हो।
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 मलाई मुख्य पात्र सही लाग्यो। परमेश्वरको देखा पराईबाट मण्डलीको स्थापना भयो। उहाँले कसैलाई मण्डलीको नेतृत्व गर्न लगाउनुहुन्छ भन्दैमा उनीहरूले यसको स्थापना मानवबाट भएको भन्नु हास्यास्पद कुरा हो।
यो हास्यास्पद कुरा हो।
इसाईहरू सर्वशक्तिमान परमेश्वरमा विश्वास गर्छन् भन्ने यो कम्युनिस्ट पार्टीलाई थाहा भए पनि किन उनीहरू यसलाई व्यक्तिले सुरु गरेको संस्था भन्छन्? म यो विषयमा अल्मलिरहँदा मुख्य पात्रले भने, चिनिया कम्युनिस्ट पार्टीको सरकारले मण्डलीलाई किन मानव संस्था भन्छ? किन उनीहरूले देहमा रहनुभएको परमेश्वरका कुरा गर्दैनन्? किन कहिले पनि वचन देहमा देखा पर्नुहुन्छ भनेर उल्लेख गर्दैनन्? चिनिया कम्युनिस्ट पार्टी सर्वशक्तिमान परमेश्वरले व्यक्त गर्नुहुने सत्यताहरूप्रति डराउँछ, किनकि तिनीहरूलाई उहाँका सबै विश्वासीहरूले वचन देहमा देखा पर्नुहुन्छ भन्ने पुस्तक पढेर उहाँलाई स्वीकार गरिसकेका छन् भन्ने थाहा छ। त्यसैले उनीहरू सर्वशक्तिमान परमेश्वरको मण्डली मानवले स्थापना गरेको हो भन्दै आखिरी दिनहरूका ख्रीष्ट प्रकट हुनुभएको र उहाँले गर्नुभएको कामको सत्यता लुकाउन अरूको ध्यान मोड्न चाहन्छन्। परमेश्वरलाई पछ्याउनबाट मानिसहरूलाई रोक्ने र परमेश्वरको मण्डलीलाई दबाउने एउटा बहाना हो। यो उनीहरूको वास्तविक लक्ष्य हो।
सही, हो नि।
यो तुच्छ कार्य
यो वास्तवमै आँखा खोल्ने कुरा थियो। सर्वशक्तिमान परमेश्वरको मण्डली मानव संस्था हो भन्ने चिनिया कम्युनिस्ट पार्टीको दाबी तथ्यहरूलाई जानी जानी बिगार्ने कार्य र सर्वशक्तिमान परमेश्वरको मण्डलीलाई सताउने बहाना हो। साथै मानिसहरूलाई भड्काउन र साँचो मार्गको खोजी गर्नबाट रोक्न हो। परमेश्वरलाई विश्वास गर्न र पछ्याउनबाट रोक्नका लागि हो। यो चिनिया कम्युनिस्ट पार्टीको दुष्ट उद्देश्य हो।
हो।
उक्त भिडियो हेरेपछि ब्रदर लिउले सङ्गति गर्नुभयो। मण्डलीप्रति चिनिया कम्युनिस्ट पार्टीले फैलाएका यी अफवाह र निन्दालाई परमेश्वरको विरोध गर्ने पार्टीको राक्षसी प्रकृतिबाट अलग गर्न सकिँदैन। हामी सबैलाई थाहा छ, चिनिया कम्युनिस्ट पार्टी नास्तिक हो। यसले सत्य, परमेश्वरको प्रकटीकरण र कार्यलाई एकदमै घृणा गर्दछ र सन् 1949मा स्थापना भएसँगै यसले धार्मिक विश्वासलाई अन्धाधुन्द दबाएको छ। यसले इसाई धर्म तथा अन्य घर मण्डलीहरूलाई अनावश्यक दोष लगाएको छ र बाइबलका असङ्ख्य प्रतिहरू जलाएको छ। यसले असङ्ख्य इसाईहरूलाई पक्राउ गरेको, सताएको तथा कैद गरेको छ।
हो।
सी जिनपिङ सत्तामा आएपछि त धार्मिक सतावट झनै क्रूर बन्दै गएको छ। थ्री सेल्फ मण्डली भत्काएर बन्द गराइनुका साथै असङ्ख्य क्रुसहरू भाँचिएका छन्। धार्मिक विश्वासलाई पूर्ण रूपमा हटाउन उनीहरू बाइबल र कुरानको पुनर्लेखनको योजनामा छन्। आखिरी दिनहरूका ख्रीष्ट सर्वशक्तिमान परमेश्वर चीनमा देखा पर्नु भएकोले चिनिया कम्युनिस्ट पार्टीले उहाँलाई विभिन्न स्थानमा खोजी गरिरहेको छ। इसाईहरूलाई अन्धाधुन्द पक्राउ गरिरहेको छ। धेरै मानिसहरूलाई अपाङ्ग भइन्जेल वा नमरिन्जेलसम्म यातना दिइएको छ र लाखौं मानिसहरूलाई आफ्नो घर छोडेर भाग्न बाध्य पारिएको छ।
हो।
सर्वशक्तिमान परमेश्वरको मण्डलीको अफवाह फैलाउन र दुःख बढाउन चिनिया कम्युनिस्ट पार्टीले सञ्चार माध्यमको प्रयोग गर्दछ। यो चीन र विश्वमा भ्रम फैलाएर मानिसहरूलाई भड्काउन हो। त्यसैले उनीहरूले मण्डलीलाई विरोध र निन्दा गर्छन्। यो परमेश्वरको कार्यलाई हटाउने प्रयास हो। यी तथ्यबाट हामीले के देख्न सक्छौँ भने चिनिया कम्युनिस्ट पार्टी परमेश्वरको विरोध गर्ने राक्षस हो। यो प्रकाशको पुस्तकको ठूलो रातो अजिङ्गर हो। यसले बाइबलका भविष्यवाणीहरूलाई पुरा गर्छ। ठूलो अजिङ्गरलाई बाहिर फालियो। त्यस दियाबलस र शैतान भनिने त्यो प्राचीन सर्पलाई जसले सारा संसारलाई छल्छ अनि ईश्वर निन्दा गर्दै त्यसले उहाँको नाम, पवित्र वासस्थान र स्वर्गमा वास गर्नेहरूको निन्दा गर्न आफ्नो मुख खोल्यो।
सही कुरा।
साँचो मार्ग र परमेश्वरको देखा पराई खोजी गर्ने क्रममा चिनिया कम्युनिस्ट पार्टीको झुट सुन्नु त मूर्खता हो।
हो नि।
र केही मानिसहरूले खोजी गर्ने क्रममा विकिपिडियाको कुरा पढ्छन्, यो वेबसाइटलाई विश्वास गर्छु भन्छन् र विकिपिडियाले भन्यो भने मात्रै साँचो मार्ग हो भन्छन्। साँचो मार्ग निर्धारण गर्न उनीहरू विकिपिडियाको प्रयोग गर्छन्। के यो सत्यता अनुरूप छ त?
छैन।
के विकिपिडियामा सत्य कुरा नै हुन्छ त?
हुँदैन।
यो अविश्वासीहरूको वेबसाइट हो। उनीहरूले अविश्वासीहरूको दृष्टिकोणबाट लेख्छन्। शैतानबाट भ्रष्ट अविश्वासीहरूले परमेश्वरलाई धोका दिएका छन्। उनीहरू विश्वासी होइनन्। उनीहरू भिडकै पछि लागि झुटो बोल्दै जान्छन्। उनीहरू चिनिया कम्युनिस्ट पार्टीका कुराहरू सुगारटाई गर्छन्। मण्डलीकै अन्तर्वार्ता किन नलिने? यसका बारेमा निष्पक्ष तथा वस्तुगत रूपमा किन रिपोर्ट नगर्ने?
हो नि।
सर्वशक्तिमान परमेश्वरका वचन तथा मण्डलीका सदस्यहरूको गवाहीहरू केही समयदेखि अनलाइनमा उपलब्ध छन्। यो विषयमा किन चर्चा हुँदैन? चिनिया कम्युनिस्ट पार्टीको सरकारले मण्डलीलाई सताइरहेको छ र यस विषयमा मानव अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय संस्थाहरूको वेबसाइटमा उल्लेख गरिएको छ। यो उनीहरूले किन उल्लेख गर्दैनन्?
चिनिया कम्युनिस्ट पार्टी र धार्मिक संसारले सर्वशक्तिमान परमेश्वरको मण्डलीका विषयमा अफवाहहरूलाई फैलाउँछन् र विकिपिडियाले यसलाई दोहोर्याइरहन्छ। तिनीहरूले नियतवश सत्य लुकाउँदै सरकारी झुट प्रचार गर्दै छैनन् र तिनीहरू शैतानले प्रयोग गर्ने प्रचारका साधन हुन्।
सत्य।
यदि हामीले साँचो मार्गको खोजी गर्दा विकिपिडियाको झुटलाई विश्वास गर्यौँ भने के त्यो मूर्खता हुँदैन र? यदि सरकार तथा धार्मिक संसारले गरेको साँचो मार्गको लेखाजोखा कसैले साँचो मार्गको रूपमा विश्वास गर्छ भने के उनीहरू वास्तविक विश्वासीहरू हुन् र?
होइनन्।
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 परमेश्वरका वचनहरूको खोजी नगर्नु वा आफ्नो खोजीमा परमेश्वरको आवाजलाई नसुन्नु तर शैतानका शब्दहरूमा विश्वास गर्नु, चिनिया कम्युनिस्ट पार्टी र धार्मिक पास्टरहरूमा विश्वास गर्नु र शैतानलाई पछ्याउनु भनेको उनीहरू पथभ्रष्ट भएको र पशुको जालमा परेर त्यसको छाप लगाएका छन् भन्ने हुन्छ।
हो।
कुरा ठ्याक्कै यही हो।
हो।
ब्रदर लिउको सङ्गति अन्तर्ज्ञानयुक्त लागेकोले म पूर्ण रूपमा राजी भएँ। मैले विकिपिडियालाई सबै कुरा समेट्ने सबैभन्दा ठुलो इन्साइक्लोपेडिया भनेर सम्झेको थिएँ। मैले त्यसमा वास्तवमै विश्वास गरेको थिएँ, तर त्यसपछि थाहा पाएँ यो त अविश्वासीहरूको वेबसाइट पो रहेछ। न यसमा सत्यता छ, न परमेश्वरले गवाही दिनुभएको छ। चिनिया कम्युनिस्ट पार्टीले जेसुकै झुट जारी गरे पनि विकिपिडियाले यिनै भ्रमहरूलाई दोहोर्याउँछ। यसका कुराहरू दूषित हुँदैनन् भन्ने कसरी हुन सक्छ? यसलाई कसरी विश्वास गर्न सकिन्छ?
हो।
मैले खोजी गरेको साँचो मार्गमा सत्यता छ कि छैन, यो परमेश्वरबाट व्यक्त भएको र पवित्र आत्माको कार्य रहेको छ छैन भनेर हेर्नु पर्थ्यो। किनकि परमेश्वर मात्र सत्यता, मार्ग र जीवन हुनुहुन्छ र परमेश्वरले मात्र अभ्यासको मार्ग देखाउन सक्नुहुन्छ।
हो।
तर मैले परमेश्वरबाट आएका वचनहरू सत्य हुन् भनेर देखे तापनि अझै चिनिया कम्युनिस्ट पार्टीको तथाकथित वेबसाइटका शब्दहरूबाट नियन्त्रित थिए र उहाँको कामको अनुसन्धान गरिन। म अन्योलमा थिएँ। सत्यका बारेमा सङ्गति गर्न, मार्ग निर्देशन गर्न परमेश्वरले मेरा सहोदरहरूलाई प्रयोग गरिरहनु भएको थियो, अन्यथा प्रभुको स्वागत गर्न पाउँदैन थिए। त्यसपछि ब्रदर लिउले सङ्गति गरे, यी सबै मानिसहरूलाई पथभ्रष्ट बनाउने चिनिया कम्युनिस्ट पार्टीको झुट भएको हुनाले यस्ता छलहरूलाई परमेश्वरले किन अनुमति दिनुहुन्छ? चिनिया कम्युनिस्ट पार्टीलाई यी झुटहरूको प्रचार गर्न दिनमा परमेश्वरको असल अभिप्राय तथा बुद्धि छ। अब यो एउटा भिडियो हेरौँ।
हुन्छ।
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 सर्वशक्तिमान परमेश्वर भन्नुहुन्छ, मेरो योजनामा शैतानले अहिलेसम्म नै पाइलै पछि पछ्याउँदै आएको छ र मेरो बुद्धिको प्रतिभारको रूपमा मेरो मौलिक योजनालाई अवरोध शैलीहरू र माध्यमहरू पत्ता लगाउने कोसिस गर्दै आएको छ। तापनि के म त्यसका छली युक्तिहरूमा फस्न सकुला र? स्वर्गमा र पृथ्वीमाथि हरेक थोकले मेरो सेवा गर्छ। के शैतानका छली युक्तिहरू केही फरक हुन सक्लान् र? ठिक यहाँनेर नै मेरो बुद्धिले प्रतिच्छेदन गर्छ। मेरा कार्यहरूको बारेमा भएको आश्चर्य ठिक यही नै हो र मेरो सारा व्यवस्थापन योजनाको सञ्चालनको सिद्धान्त नै यही हो। राज्य निर्माणको युगको समयमा अझै पनि म शैतानको छली युक्तिहरूलाई पन्छ्याउँदिन, तर मैले गर्नै पर्ने कार्यलाई जारी राख्छु। ब्रह्माण्ड र सारा थोकहरूको माझमा मैले शैतानका कार्यहरूलाई मेरो प्रतिभारको रूपमा छानेको छु। के यो मेरो बुद्धिको प्रदर्शन होइन र? मेरो कार्यको बारेमा रहेको आश्चर्य नै ठिक यही होइन र?
आमेन।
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 त्यसपछि ब्रदर लिउले सङ्गति गर्नुभयो। परमेश्वरको कार्यमा उहाँ शैतानका योजनाहरूबाट बच्नुहुन्न, बरु मानव जातिलाई मुक्ति दिने उहाँको व्यवस्थापन योजनालाई पूरा गर्न र सेवा प्रदान गर्न प्रयोग गर्नुहुन्छ। राज्यको युगमा परमेश्वरको कार्य उहाँको मुक्तिको आखिरी चरण हो। मानिसहरू आफ्ना प्रकारको आधारमा क्रमबद्ध हुनेछन्। असललाई इनाम र दुष्टलाई सजाय दिनुहुनेछ र न्याय मार्फत सबै युगको कार्यलाई समापन गर्नुहुनेछ।
हो।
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 परमेश्वरमा निष्ठावान भई सत्यतालाई प्रेम गर्नेहरूलाई विजेता बनाउनु हुनेछ, उहाँको राज्यमा ल्याउनुहुनेछ। उहाँले सामा, बाख्रा तथा अविश्वासीहरूका साथै दुष्ट मानिस तथा परमेश्वरलाई विरोध गर्ने ख्रिस्ट विरोधीहरूलाई हटाउनुहुनेछ। यी झुट कुराहरू परमेश्वरले कार्य प्राप्तिको लागि सेवामा प्रयोग गर्ने साधनहरू हुन्।
हजुर।
हजुर हो।
हजुर हो।
साँचो र झुटा विश्वासीहरू, गहुँ र सामाहरू सबै झुटको यो आँधीमा प्रकट हुनेछन्।
सही।
यो परमेश्वरको नयाँ कार्यलाई स्वीकार गर्नेहरूले उत्तीर्ण गर्नै पर्ने परीक्षा हो। प्रभु येशूले भन्नुभयो, मेरो भेडाले मेरो स्वर सुन्छ र म तिनीहरूलाई चिन्छु र तिनीहरूले मलाई पछ्याउँछन्, अनि म तिनीहरूलाई अनन्त जीवन दिन्छु र तिनीहरू नष्ट हुने छैनन्, न कुनै मानिसले तिनीहरूलाई मेरो हातबाट खोसेर लान सक्नेछ।
आमेन।
सत्यलाई प्रेम गर्ने साँचो विश्वासीहरूले चिनिया कम्युनिस्ट पार्टी वा धार्मिक संसारले भनेको वा वेबसाइटमा लेखिएको कुराको वास्ता गर्दैनन्। उनीहरूले यो परमेश्वरको आवाज र परमेश्वरको कार्य हो कि होइन भनेर हेर्छन्। सर्वशक्तिमान परमेश्वरका वचनहरू परमेश्वरको आवाज हो भनेर सुनिश्चित गरेपछि उनीहरूले कुनै पनि व्यक्ति, कुरा वा घटनाले अवरोध पुर्याउन नसक्ने गरी उहाँलाई पछ्याउँछन्। उनीहरू बुद्धिमती कन्याहरू हुन्।
हो। परमेश्वरलाई धन्यवाद।
सत्यलाई प्रेम नगर्ने तथा अहंकारी अविश्वासीहरूले सत्यको खोजी नगरी शैतानको झुटलाई अन्धो भएर स्वीकार्छन् र झुट फैलाउँछन्। आखिरी दिनहरूको परमेश्वरको कार्यलाई निन्दा गर्दै यसो गर्छन्। उनीहरू सामा, कुकुरहरू, दुष्ट दास र ख्रिस्ट विरोधीहरू हुन् भनेर प्रकट हुन्छन्। उनीहरूलाई हटाइनेछ र दण्ड दिइनेछ।
हो।
चिनिया कम्युनिस्ट पार्टी र धार्मिक संसारका झुटहरूले गहुँ र सामा, भेडा र बाख्रा, असल र दुष्ट दासहरूको खुलासा गर्नेछ। परमेश्वरले आफ्नो काम र कामप्रतिको तिनीहरूको दृष्टिकोणबाट मानिसहरूको नतिजा निर्धारण गर्नुहुन्छ। शैतानको झुट र योजनाहरूले परमेश्वरको कार्यको सेवा गरिरहेका छन्।
परमेश्वरलाई धन्यवाद। यसले परमेश्वरको कार्य व्यवहारिक तथा बुद्धिमान छ भन्ने देखायो।
यी हल्ला तथा झुटहरूले मेरो आँखामा जन्मेको मयल हटाइदियो। म झन्डै राज्यको ढोका बाहिर नै थुनिएछु। यो कुराले मलाई तर्सायो।
हो।
अब मलाई थाहा भयो, साँचो मार्गको खोजी गर्ने मुख्य कुञ्जी भनेको परमेश्वरको आवाज सुन्नु र यो परमेश्वरको कार्य हो होइन भनेर हेर्नु नै रहेछ। हामी चिनिया कम्युनिस्ट पार्टीका झुटलाई कदापि विश्वास गर्न सक्दैनौँ।
हो।
र पास्टर, एल्डर तथा वेबसाइटहरूले भनेका कुराहरू बुझ्नु पर्दछ। उनीहरूले भनेका कुराहरूलाई अन्धो भएर विश्वास गर्नु हुँदैन, नत्र हामी जहिले पनि शैतानको जालमा फस्न सक्छौँ। समझशक्ति नहुनु र सत्यको खोजी नगर्नु खतरनाक कुरा हो। अफवाहको जालोबाट उम्किनु र प्रभुको स्वागत गर्नु मेरो लागि परमेश्वरको मुक्ति थियो।
हो।
सर्वशक्तिमान परमेश्वरलाई धन्यवाद।
परमेश्वरलाई धन्यवाद।